श्रीमतीले म यस्तो भएको कारण पश्चात डिभोर्स गरेको अवस्था हो र नानीहरू पनि आमासँगै रहेको अवस्था र एउटा छोरा एउटी छोरी, छोरीको बिहे भइसक्यो, छोरो अहिले विदेशतिर गएको छ आमाकै उसबाट। यस्तै छ।
यस्ता व्यक्तित्व जो आफू नेत्रहीन भएर पनि यति राम्रो काम गरिरहनु भएको छ, जो सपाङ्ग दृष्टि भएकाले सुद्धा पनि गर्न गाह्रो हुन्छ, त्यो काम उहाँले गरिरहनु भएको छ। आज म उहाँसँग केही कुराकानी गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र रत्वमाई टेलिभिजनको फेसबुक पेजलाई पनि फलो गर्नुभएको छैन भने फलो पनि गर्नुहोला भन्दै म उहाँसँग कुराकानी गर्न चाहन्छु। उहाँले यति राम्रो काम गरिरहनु भएको छ, जसले मुडा तालिम सिकेर यति राम्रो मुडाहरू बनाइरहनु भएको छ, यहाँले देख्न सक्नुहुन्छ। र मुडा बनाएर उहाँले मुडाको तालिम लिँदा उहाँले प्रमाणपत्रहरू पनि यसरी पाउनुभएको छ र यो प्रमाणपत्रहरूको पनि म कुराकानी गर्नेछु के केमा पाउनुभयो भनेर। र उहाँसँग आज म कुराकानी गर्न गइरहेको छु। उहाँसँगको कुराकानी एकदम राम्रो हुनेछ र कृपया भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ तपाईँहरूले साथ दिनुपर्ने हुन्छ र उहाँबाट लिनुपर्ने प्रेरणाहरू र कसरी उहाँले यो मुडा तालिम लिनुभयो र कसरी आजसम्म यो मुडा तालिम व्यवसाय गरिरहनु भएको छ, यसको लागि चाहिँ म उहाँसँग यतिखेर कुराकानी गर्न गइरहेको छु। स्वागत छ तपाईँलाई अङ्कल हाम्रो यो च्यानलमा।
धन्यवाद, नमस्कार।
हजुरको नाम के पर्यो भन्नु न?
मेरो परिचय भन्नुपर्दा शङ्कर प्रसाद ढकाल, रत्तमाई नगरपालिका वडा नम्बर 6, साबिक सिजुवा 5, हाल रत्तमाई नगरपालिका वडा नम्बर 6।
हजुरको घरमा चाहिँ अहिले चाहिँ परिवार चाहिँ को को हुनुहुन्छ?
परिवार भन्नुपर्दा म अहिले अब एक्लै छु, दाजुभाउजूको सहायतामा अथवा संरक्षकमा रहेको छु। श्रीमतीले म यस्तो भएको कारण पश्चात डिभोर्स गरेको अवस्था हो र नानीहरू पनि आमासँगै रहेको अवस्था र एउटा छोरा एउटी छोरी, छोरीको बिहे भइसक्यो, छोरो अहिले विदेशतिर गएको छ आमाकै उसबाट। यस्तै छ।
अनि हजुरलाई श्रीमतीले यही कारणले छोड्नुभयो?
अब सुरुमा राम्रै थियो, पछि क्रमशः अब यो दृष्टिविहीन हुन पुग्यो। नेपालका विभिन्न अस्पताल गएर चेक जाँच गर्दाखेरि तपाईँको जलबिन्दु भएको रहेछ भन्ने कुरा भयो। काठमाडौँ तिलगङ्गादेखि लिएर यहाँ तराईका लाहान, विराटनगर रानी अस्पताल आदि इत्यादि सबै हस्पिटल पुग्दाखेरि अन्तिममा अब उपचार यो नसा सुकेको हो तपाईँको, यसको उपचार चाहिँ विश्वमै छैन भन्ने कुरा भयो। र भए पनि जस्तो भए पनि अब जीविका चल्दैछ, गरिँदैछ, बाँचिएकै छ।
अनि तपाईँले यो आँखा यस्तो भएको चाहिँ आँखा यस्तो भयो नि जुन तपाईँको दृष्टि गुम्दै गयो, यो चाहिँ तपाईँले कहिले थाहा पाउनुभयो त?
मैले मसी नै पढेको हो, यही रतमाई नगरपालिका वडा नम्बर 6 स्थित सौठा माध्यमिक विद्यालयबाट एसएलसी पास गरेको र मैले एसएलसी पास गर्दा 40 सालमा एसएलसी पास गरेको। तत्कालको अवस्थामा घरको अवस्था अलिकति दयनीय, बुवा आमा बुढापाको भएकोले गर्दा दाजु पनि घरमा नआउनु भएकोले भाइ बहिनी मसिनोले गर्दा घर थाम्ने अवस्थामा म घरमै बसेँ बुवा आमाको हेरचाह गरेर। र पछि त्यतिखेर राम्रै थियो। र पछि जब म 27-28 वर्षको उमेरमा थाहा पाएँ, थाहा पाउने बित्तिकै म विराटनगर अस्पताल गएँ र पनि त्यतिखेरैदेखि नै अब तपाईँको नसा सुकेको छ, यसको उपचार छैन भन्नुहुन्थ्यो। अन्तिमसम्म पनि जुनसुकै अस्पताल जाँदा पनि कुरा चाहिँ डाक्टर साहबबाट त्यही कुरा आयो।
भनेपछि यो तपाईँको दृष्टि सम्बन्धी गुमेको यो समस्या चाहिँ कति वर्ष भयो लगभग?
यसको हिसाब किताब गर्नुपर्दा म अहिले 57 वर्षको भएँ। 27 वर्ष घटाउँदाखेरि त्यही 30 वर्ष जति।
अनि यो जुन तपाईँको दृष्टिमा समस्या आयो नि, यो चाहिँ बिस्तारै बिस्तारै भयो कि एकैचोटि झ्याप्प भयो चाहिँ यस्तो चाहिँ?
क्रमशः भयो, बिस्तारै बढ्दै गयो। सुरुमा कम थोरै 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 हुँदै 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 बढ्दै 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 अब यो 12 वर्ष यता चाहिँ झ्याप्पै पुरै बन्द भयो, जिरोमा पुग्यो।
ए पुरै? हजुर, पुरै बन्द भएको चाहिँ 12 वर्ष भयो।
हजुर, 12 वर्ष भयो। त्यो अगाडि त अब राम्रै म हिँडडुल गर्दै थिएँ दुःख सुख पाराले।
हजुर, अनि अहिले चाहिँ तपाईँ एक्लै हिँड्न सक्नुहुन्न?
म एक्लै हिँड्न नजिकै पहिले हिँडेको बाटो यहीँ गाउँघर यताउता चाहिँ हिँड्न सकिन्छ। टाढालाई त अब दृष्टिविहीनलाई समस्यै हुन्छ, अब सहयोगी बेगर त हिँड्न कुरै भएन। टाढा टाढा जाँदा सहयोगको भर लिनु, सहायता लिनुपर्छ र यहीँ नजिकै त हाम्रो दृष्टिविहीनले टेक्ने सहायक सामग्री सेतो छडी यसैको माध्यमबाट यसो दिनचर्या चल्दैछ।
हजुर।
यहाँ नजिकै वरिपरि हिँड्दै गरेको ठाउँमा गर्ने अब दैनिकी गर्ने दिनचर्याहरू यस्तै चलिरहेको छ।
अनि तपाईँ यो म देखिरहेको छु मुडा बन्दै हुनुहुन्छ होइन, यो मुडा चाहिँ तपाईँ त दृष्टि गुमेको मान्छे, कसरी चाहिँ सम्भव भयो त यो मुडा बन्नलाई चाहिँ?
मुढा बन्ने प्रक्रियामा के भयो भने म त्यसै अब म एउटा दृष्टिविहीन भएँ, अपाङ्गता भयो ममा, इन्द्रियको कमजोरी भयो भन्ने हीनताबोध अवस्थामा म घरमै एक्लै अवस्थामा बसिरहेको अवस्थामा विराटनगर आँखा हस्पिटल रानीद्वारा सञ्चालित पुनर्स्थापना कार्यक्रम CBR ले चाहिँ एउटा कार्यक्रम ल्यायो यो सिजुवा, तत्कालीन सिजुवा गाविसमा हो। त्यतिखेर चाहिँ विराटनगर आँखा अस्पतालले चाहिँ हामीहरूलाई जो दृष्टि सम्बन्धी समस्या छ उहाँहरूलाई चाहिँ कसरी पुनर्स्थापना गर्ने, मोबिलिटी कसरी गराउने अनि दैनिकी जीवन कसरी चलाउने आदि इत्यादि धेरै तालिम गोष्ठीहरू आदि इत्यादिहरू गर्नुभयो र त्यस पछाडि म बेलबारी मोरङ नेत्रहीन सङ्घमा सम्पर्क गराउनु भयो।
हजुर
त्यहाँतिर एक महिने मुढा तालिमको आयोजना घरेलु तथा साना उद्योगले गरेको रहेछ। त्यसमा यही विराटनगर आँखा अस्पतालले चाहिँ मलाई सम्पर्क गरायो र सम्पर्क गराएपछि म त्यहाँ गएर एक महिनासम्म तालिम लिएँ। तालिम पश्चात मलाई तालिम सिकाउने गुरुआमा हुनुहुन्थ्यो बेलबारी नक्सलको, उहाँ चाहिँ जन्मजात दृष्टिविहीन गुरुआमा के अरे हरिमाया मगर भन्ने, उहाँले सिकाउनु भयो र मैले त्यहाँ तालिम एक महिना तालिम सिकेर आएपछि अब अहिले 72 सालमा तालिम लिएको, त्यहाँदेखि अहिले म बनाइरहेको छु।
हजुर।
अब बजार व्यवस्थापन त त्यति राम्रो नभए तापनि यसो कहिलेकाहीँ मान्छेहरूले अर्डर गरेको अवस्थामा म बनाइरहेको छु।
भनेपछि तपाईँलाई सिकाउने गुरुआमा पनि दृष्टिविहीनै हुनुहुन्थ्यो।
उहाँ जन्मजात नदेख्ने हो, उहाँले चाहिँ मलाई सिकाउनु भएको हो।
अनि यो जस्तो तपाईँलाई दृष्टिविहीन गुरुआमाले सिकाइरहँदा कतिको समस्याहरू भयो यो सुरु सुरुमा तालिम लिँदाखेरि?
समस्या त धेरै समस्या हुन्छन् नदेख्नेहरूलाई। अब उहाँले चाहिँ हामीलाई हात समातेर छमाएर, अब दृष्टिविहीनले गर्ने भनेको आँखाले गर्ने होइन, हातले गर्ने, छामेको भरमा स्पर्शको भरमा गर्ने हो। कहाँ के भएको छ भन्ने कुरो छमाएर अनि गुरुआमाले हामीलाई हात समातेरै सिकाउनु भएको हो। र दृष्टिविहीनले गर्ने सहज काम चाहिँ अहिलेको अवस्थामा यसो मैले बुझ्दाखेरि मुढा नै रहेछ, अरूमा त त्यस्तो सकिँदैन।
हजुर। अनि यो जस्तो हुन्छ नि यो मुडा बन्नुभन्दा अगाडि त यो बाँसहरू चाहिन्छ होइन, बाँस काट्नु पऱ्यो, अनि त्यस पछाडि लिएर भाटा बनाउनु पऱ्यो।
मुढा
यसको लागि चाहिँ तपाईँ आफै गर्नुहुन्छ या अरूले गरिदिनुहुन्छ?
सहयोगी बाँस काट्नलाई र ल्याउनलाई घरमा ल्याउन सम्म साथी चाहिन्छ, सहयोगी नभए हुँदैन। र घरमा ल्याएपछि टुक्रा बनाउने, भाटा फोर्ने, सिन्का बनाउने आदि इत्यादि सबै काम म आफै गर्छु।
हजुर। सिन्का बनाउनु नि आफै गर्नुहुन्छ तपाईँ?
सबै आफै गर्छु। अनि सिन्का बनाइसकेर अब काँचो बाँस हुन्छ, सुकाउनुपर्छ एक हप्ता जति, त्यस पछाडि सुकाएर रङ्गाएर अनि मुढा बनाउनुपर्छ।
अनि तपाईँले यो सिन्का बनाउँदाखेरि हातमा चोटपटक लाग्ने त्यस्तो केही हुँदैन त?
होइन, धेरैचोटि चोटपटक त लागेको छ र पनि बचेर गर्नुपर्छ। अब
हजुर। जस्तो सिन्का बनाउँदा त गाह्रै हुन्छ नि त, यस्तो सानो सानो सिन्का हुँदो रहेछ यहाँ मुडामा होइन, सानो साइज ठुलो साइज सबै साइजको मुडाहरू तपाईँले बन्नु भएको रहेछ।
गाह्रै हुन्छ, पहिले
अनि यो सिन्काहरू बनाउनु त गाह्रो हुन्छ नि त।
गाह्रो भए तापनि अब देख्ने मान्छेहरूले, हात छिटो चलाउने मान्छेहरूले दिनमा दुईवटा तिनवटा मुढाको सिन्का बनाउँछ भने मैले चाहिँ मरेर दिनभरि अरू काम नगर्न त के सकिन्छ र पनि अरू यताउता यसो सक्ने काम गरेर भए पनि दुईवटा मुढाको भन्दा सिन्का बनाउन सकिन्न दिनभरिमा।
हजुर
मुढा बन्ने प्रक्रियामा त 3 दिनमा दुईवटा मरेर सकिन्छ।
हजुर। अनि यो तपाईँले मुडा बनाइरहनु भएको छ, सानो साइज ठुलो साइज सबै छ यहाँनिर होइन, अहिले पनि यो बनाइरहनु भएको छ सानो साइजको मुडा।
हजुर हजुर।
अनि यहाँ देख्न सक्छौँ हामी यो प्रमाणपत्रहरू राखिएको ठुलो ठुलो साइजको मुडा छ पछाडिपट्टि, त्यसभन्दा अगाडिपट्टि अलिकति सानो साइजको छ, त्यसपछि सानो साइजको छ। यी मुडाहरू चाहिँ तपाईँले कति कति रेटमा बेच्नुहुन्छ, बेच्दै हुन्छ?
मुढाहरू अब मुढामा खासै फाइदा छैन, किनभने आजभन्दा 10-15 वर्ष अगाडि केही फाइदा थियो गर्दाखेरि। अब यस पछाडि चाहिँ यो प्लास्टिक को दुनियाँ आयो, मान्छेलाई अब सहज राम्रो चिज दह्रो चाहिएन, हेर्दाखेरि चिटिक्क राम्रो खालको चिज चाहियो।
हजुर
त्यसले गर्दा प्लास्टिकको जमाना आए, कुर्सी आए, डाइनिङ टेबल आए, के आए। आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ मुढा धेरै माग थियो। पछिल्लो दिनमा मुढाको माग छैन र भए पनि यसो गाउँघरमा बजारको फाइदा छैन। बजारको हिसाबमा गाउँको मुढा, मैले बनाएको मुढा उच्च स्तरको छ, दह्रो छ, मान्छेले हेर्नुहुन्छ। यो ठुलो साइजको मुढा 500 रुपियाँ गोटा, जोडीको 1000।
हजुर हजुर हजुर
यो मिडियम साइजको मुढा जोडीको 800, 400 रुपियाँ गोटा।
हजुर।
र यो मिडियम साइजको, यो अन्तिमको सानो साइजको मुढा चाहिँ जोडीको 700मा बेच्ने गरेको छ।
यो सानो साइज। हजुर।
सम्पूर्ण महानुभावहरूले चाहिँ यो मुढाहरू, मेरो मुढा मेहनत एउटा दृष्टिविहीनले बनाएको मुढा हेरिदिनु र आवश्यक परे लगिरहनु भएको छ। अहिलेसम्म 72 सालदेखि कहिलेकाहीँ कहिलेकाहीँ मान्छेहरूले अर्डर गरिरहनु भएको छ, लगिरहनु भएको छ।
जस्तो यो तपाईँले तालिम सिकेको कति महिनापछि यो मुढा व्यवसाय थाल्नुभयो या वर्षपछि थाल्नुभयो?
मैले यो व्यवसाय तालिम गरेर बेलबारीबाट जब तालिम गरेर एक महिना तालिम गरेर आएँ, त्यो तत्पश्चात मलाई तत्कालको लागि अलिकति समस्या भयो, जहाँ पनि आर्थिक समस्या भएर मसँग कमाउने बाटो केही पनि नभएकोले गर्दा र अवस्था पनि नाजुक भएकोले गर्दा मैले रत्नमाई नगरपालिकासँग हारगुहार मागेर एउटा निवेदन पेस गरेर अनि तत्कालीन मेयर रबिन राई हुनुहुन्थ्यो र उहाँसँग सम्पर्क अथवा नगरपालिकामा सम्पर्क गरेर नगद 5000 रुपियाँ दिनुभयो।
हजुर, समस्या कस्तो खालको समस्याहरू? हजुर
त्यस पछाडि आवश्यक सामग्रीहरू मैले खरिद गरेँ। धेरै सामग्रीहरू पनि चाहिँदो रहेछ, विभिन्न प्रकारका हरेक थोक चाहिँदो रहेछ। एउटा सियोदेखि लिएर दुनियाँभरि सामान चाहिँदो रहेछ।
हजुर।
त्यसले गर्दा 5000 नगद लिएर त्यस पछाडि मैले निरन्तर 72 साल वैशाखमा, चैतमा या वैशाखमा गरेँ। अनि 73-74 सालदेखि चाहिँ मैले निरन्तर अहिलेसम्म चाहिँ यो मुढा गर्दै गरेको छ।
अनि यो मुढा बनाउनको लागि चाहिँ के के सामानहरू चाहिँ चाहिँदो रहेछ त अङ्कल?
सामान त तपाईँको अब सर्वप्रथम बाँस चाहियो।
हजुर
बाँस काटेर ल्याएर सिन्का बनाउनु पर्यो।
हजुर
सिन्का बनाइसकेपछि सिन्का पनि अब अहिले तत्काल सकिएको अवस्था छ।
हजुर। बाँस बाहेक अरू औजारहरू?
त्यस पछाडि औजारहरू अब सियो भयो, अब काट्ने हतियार खुकुरी चाहियो, सिन्का खुर्किने खुकुरी हो यो एउटा सानो, ठुलो बाँस फोर्ने अर्को ठुलो हुन्छ र यो फोर्ने अथवा खुर्किने काठ हो भयो।
हजुर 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 हजुर। अँ अँ।
अनि त्यस पछाडि आरी भयो काट्ने, अनि तपाईँको चुलेसी भयो।
हजुर हजुर।
अनि चुलेसी टायर काट्न ओर्न चाहिन्छ, डोरी काट्न ओर्न, टायर काट्न पनि चाहियो।
तुलसी चाहिँ के को लागि? हजुर हजुर
अनि यो बसिला ठोक्न चाहियो, हरेक सामान चाहिँदो रहेछ।
हजुर
राँगो चाहियो, अनि पिलासहरू चाहियो, मुङ्ग्रो चाहियो ठोक्न।
हजुर
यो हुक सबभन्दा मेन चाहिँ यो हुक अन्तिममा हाम्रो जब हाम्रो हात लाग्दैन त्यो अवस्थामा चाहिँ हुकले तानेर डोरी छिराउने गर्नुपर्छ।
हजुर हजुर हजुर। ए
अनि पिलास चाहिन्छ, यस्तो चाहिन्छ, सबै थोक सामान चाहिँदो रहेछ र यी आवश्यक सामग्रीहरू। अनि टायर चाहियो। अहिले तत्कालको अवस्थामा टायर अलिक बजारमा सर्टेज छ, अब विभिन्न यातायातका साधनहरू आए, त्यसले गर्दा साइकल कम्ती भयो, थोत्रा साइकल टायर पनि अब नपाउने अवस्थामा पुगिसकेको छ। अब जतिन्जेल चल्छ चलाउँदै लानुपर्छ, यस्तै छ।
हजुर। अनि अहिले यो बजारमा त 500को 3टा जोडी मुढा दिँदो रहेछ यो सानो खालको होइन?
हजुर।
अनि यो यसले गर्दा चाहिँ तपाईँको व्यवसायमा चाहिँ कतिको असर पारिरहेको छ त?
बजार मान्छेलाई अहिले के चाहिँदो रहेछ भने यसो हेर्दाखेरि राम्रो चाहिएन, गतिलो दह्रो चाहिएन, चिटिक्क हेर्दा राम्रो चाहियो, कमसल होस् कि जस्तो सुकै होस्।
हजुर।
बजारमा सस्तो पनि चाहियो मान्छेलाई। बजारमा 500का 3टा पाउँछ, यहाँ तपाईँको 500मा जोडी पनि पाउँदैन भनेर भन्नुहुन्छ ग्राहकहरूले। तर म के भन्छु भने चिज हेर्नुहोस्, चिज मन पऱ्यो भने लानु होला, तर मलाई पोसाउँदैन। जबकि मैले एक जोडी मुढा, यो सानो खालको एक जोडी मुढा 700मा बेचेँ भने मलाई मात्रै 200 रुपियाँ हुन्छ, एउटा मुढामा 100 रुपियाँ आउँछ। अब यो मेहनत भनेको 3 दिन लाग्छ यो दुईवटा मुढा बनाउनलाई।
हजुर हजुर।
अब हाजिराको कुरा त परै राखौँ, यसो दैनिकी चुप लागेर बस्नुभन्दा यसो गर्दै गरौँ भन्ने कुरा हो।
ए अनि यो भनेपछि तपाईँको समस्या चाहिँ बुझ्ने मान्छे चाहिँ आएनन् मुढा किन्दाखेरि, जस्तो उसलाई पनि अलिकति होस् होइन किनिदिउ भन्ने टाइपको मान्छेहरू आए कि आएनन्?
होइन, बन्न सिकाइदिनु भन्ने होइन, त्यसरी बजार त म गएको छुइनँ, बजारतिर चाहिँ लगेको छुइनँ।
अब लानलाई समस्या पनि हुन्छ, आफू नदेख्ने कसलाई गर्ने के गर्ने।
जे होस् घरमा आउँदाखेरि चाहिँ।
अनि घरमा आउँदाखेरि मान्छेहरू अलिअलि आउँछन्, यसो लान्छन्, मलाई पनि सिकाइदिनु भन्ने। मैले विराटनगर आँखा अस्पतालका सिबिआरका सरहरूलाई 4जनालाई सिकाएँ, उहाँहरूले पनि 4जनालाई सिकाएँ।
हजुर, साराजना सिकाउनु।
उहाँहरूले अहिले पनि कुरा गर्नुहुन्छ, शङ्कर ढकालबाट मुढा सिकेको छ भनेर। फिल्ड वर्कर साथीहरू हुनुहुन्छ। के अरे
हजुर, अनि यहाँनिर हामी धेरै प्रमाणपत्रहरू देख्न सक्छौँ होइन, यहाँ चाहिँ के के को प्रमाणपत्र चाहिँ रहेका छन् त?
हजुर, मैले अब एउटा रतमाई नगरपालिकामा पनि अलिकति अग्रपङ्क्तिमै रहेको, अनि यो रतमाई नगरपालिकामा एउटा मिलिजुली समूह छ। अब यो करुणा फाउन्डेसन, रतमाई नगरपालिका, सामाजिक विकास मन्त्रालय आदि इत्यादिले गर्दा यो वार्डमा पनि एउटा मिलिजुली समूह छ, अपाङ्गता भएका व्यक्तिहरूको सङ्गठन छ।
हजुर हजुर
त्यो सङ्गठनको अध्यक्ष बनाउनु भएको छ र अलिकति अग्रपङ्क्तिमा भएकोले गर्दा विभिन्न तालिमहरू जस्तो मैले के अरे बेलबारी मोरङ नेत्रहीन सङ्घबाट मुढा तालिममा लिएको छ। अनि म च्याउको तालिम पनि गराउन सक्छु, किनभने च्याउ खेती तालिम पनि लिएको छ मैले।
हजुर
अनि सौटा सहकारी तथा ऋण तथा बचत सहकारी संस्था लिमिटेड छ, त्यहाँ सेयर छु, त्यहाँ पनि सम्मान गरेको छ मलाई, दुईचोटि सम्मान कार्यक्रममा सहभागी गराएको छ।
हजुर
यिनै प्रमाणपत्रहरू छन्। अनि नेपाल रेड क्रस सोसाइटीको आजीवन सदस्य बनेको छु।
हजुर।
नेपाल रेड क्रस सोसाइटी अत्यावश्यक संस्था भन्ने महसुस भएको छ। यसलाई तल राख्दा भयो।
ल, यतिको धेरै तपाईँले चाहिँ प्रमाणपत्र पाउनु भएको रहेछ होइन। अनि यो प्रमाणपत्र पाइरहँदा तपाईँलाई धेरै हर्षोल्लास पनि भयो होला होइन, जे होस् मैले काम सिकेको काम लाग्यो भन्ने टाइपको पनि भयो होला नि त।
हजुर, भएको छ। म अहिले अब आफूलाई यसो उत्पादन गरेर तरकारी पनि च्याउ उत्पादन गरेर पनि भान्सालाई अथवा तरकारी किन्नबाट बचाउने प्रयास गर्छु। हिउँदमा अलिअलि च्याउ पनि फलाउँछु। मुढा निरन्तर गरिरहेको छु।
हजुर
प्रमाणपत्रहरूबाट सहज छ। अब रतमाई नगरपालिकामा राम्रै छ। अब सौटा सहकारीमा पनि बचत गरिरहेछु केही मात्रामा, यस्तै छ।
हजुर। अनि तपाईँले अहिलेसम्म के के तालिम चाहिँ लिनुभएको छ त मुढा तालिम बाहेक?
मुढा तालिम बाहेक च्याउ खेती, बाख्रा पालन, कुखुरा पालन यति हो।
हजुर,
अरू त अब त्यस्तो लिएको छैन मैले।
भनेपछि तपाईँले तालिम लिए मध्ये चाहिँ दिगो चाहिँ यही मुढा तालिम भइरहेछ व्यवसायको लागि।
सहज चाहिँ यही भएको छ। अब दृष्टिविहीनले गर्ने सहज चाहिँ यही मुढा तालिमलाई चाहिँ निरन्तरता दिइरहेको छु।
हजुर हजुर। भनेपछि बाख्रा तालिम पनि लिनुभयो यहाँले, बाख्रा चाहिँ पाल्नु भएको छ?
हजुर, बाख्रा पालेको छैन अहिले। अब आफू घाँसपात गर्न नसक्ने, अब परिवारको सदस्यहरू नभएकोले गर्दा अरूको सहयोगमा 2 वर्ष अगाडि चाहिँ 4-5 वटा खसी पालेको थियो।
हजुर
अब अहिले चाहिँ छैन। यो विभिन्न प्रकारले यो कुकुर आतङ्कले गर्दा यसो बाहिर फेर लगेर ठोक्दा पनि कुकुरले खाइदिइहाल्छ, त्यसले गर्दा बाख्रा पालेको छैन, गाई पालेको छ अहिले।
हजुर। अनि यो च्याउ खेती तपाईँले कति महिना जति गर्नुभयो?
च्याउ खेती त मैले 5 दिनको तालिम लिएको हो, त्यो 5 दिनमा पुरा भइहाल्दो रहेछ, त्यस्तो समस्या छैन च्याउको।
हजुर, होइन मैले भन्न खोजेको घरमा आएर चाहिँ कति गर्नुभयो?
2 वर्ष दुईचोटि 2 सिजन चाहिँ मैले च्याउ खेती गरेँ।
हजुर
अलिअलि एक सिजन, पहिलो सिजनमा अलिअलि गाउँघरमा बेचेँ पनि, त्यस पछाडि त अब बेचिनँ।
हजुर।
अब त्यति साह्रो आफूलाई खाना यसो अलिकति भयो।
अनि तपाईँलाई त्यो च्याउ खेती तालिम लिइसकेपछि त्यो खेती गर्नको लागि घरमा आएर व्यवसाय गर्नको लागि समस्याहरू त भयो होला नि त?
समस्या त भइहाल्छ नदेख्ने मान्छेलाई, दृष्टिविहीनलाई, अनि त्यसै पनि अपाङ्गता, दृष्टिविहीन समस्या त हुन्छ।
हजुर
र पनि अब अरूसँग सहयोग लिनु पर्यो।
हजुर। अरूसँग भन्नाले?
अब घरमा हुनुहुन्छ, अब भाउजू हुनुहुन्छ, भतिजोहरू हुनुहुन्छ, बुहारीहरू हुनुहुन्छ, दाजु हुनुहुन्छ, उहाँहरूसँग सहयोग लिएर मैले गरेँ।
हजुर। अनि तपाईँले यो मुढा तालिम चाहिँ कति सालमा लिनुभयो भन्नुभयो?
मुढा तालिम मैले 72 सालमा लिएको हो।
हजुर। अनि यो 72 सालमा मुढा तालिम लिनुभयो एक महिनाको होइन, यसलाई तालिम लिइसकेपछि बेलबारी नेत्रहीन संस्थाले दियो तपाईँलाई, अनि उहाँले सहायक सामग्रीहरू केही दिनुभयो या खर्चहरू दिनुभयो, आर्थिक सहयोग?
हजुर हजुर। त्यो त आर्थिक सहयोग केही पनि दिनु भएन, बिउ पुँजी स्वरूप दिनु भएन। बिउ पुँजी अब त्यो आयोजना गरिदियो बेलबारी मोरङ नेत्रहीन सङ्घले, अब तालिम गरायो घरेलु तथा सानो उद्योगले।
हजुर।
अब त्यो बिउ पुँजीको रूपमा चाहिँ हामीलाई केही पनि दिएन,
भनेपछि सहायक सामग्रीहरू पनि आएन।
केही सामान आएन। आफैले पछि आएर यहीँ गरेर गरेको हो, तालिम मात्रै।
मात्रै तालिम मात्रै भयो। अनि तपाईँलाई यो व्यवसाय गरिरहँदा अहिले कतिको समस्याहरू चाहिँ आइरहेको छन्, झेल्नु परिरहेको छ त तपाईँले चाहिँ?
समस्या त अब सधैँभरि दैनिकी समस्या त आइरहन्छन्। अब यो उत्पादन व्यवसाय उत्पादन गरेर बजारसम्म लान पनि समस्या छ। अब घरमा आउनुहुन्छ मान्छेहरूले, लानुहुन्छ, लान त अथवा बजारतिर लान समस्या छ। अनि अब एक्लै हिँडडुल गर्न सकिँदैन, यस्तै छ समस्या त सधैँ भइरहन्छ नि।
हजुर। अनि यो व्यवसाय गरिरहँदा होइन तपाईँलाई कति मतलब हुन्छ नि आम्दानीको स्रोत यसलाई ठान्नु भएको छ तपाईँले होइन? अनि यो व्यवसाय गरिरहँदा अहिलेसम्म त्यस्तो सजिलै तरिकाले व्यवसाय गइरहेछ या गाह्रो छ यसमा चाहिँ तपाईँलाई चल्नको लागि?
होइन, गाह्रो छ, यो चल्ती छैन। चल्ती भए त अब यसो अलिअलि हुन्थ्यो, तर चल्ती छैन। उयो यसो कहिलेकाहीँ कहिलेकाहीँ महिनामा एकजोडी दुईजोडी यसो मोबाइलमा रिचार्जसम्म यसो पुरा गर्छ, त्यस्तो छैन।
हजुर, तपाईँलाई अब दृष्टिविहीन हुनुहुन्छ, उहाँको चाहिँ मुढा किनिदिउँ न त, अब जति भन्नुहुन्छ त्यति दिउँ न त भन्ने मान्छेहरू चाहिँ आजसम्म आउनु भएको छ छैन?
मान्छेहरूको यस्तो हुँदो रहेछ, यो दुनियाँ के हुँदो के रहेछ भने अब अहिलेसम्म जहाँसुकै अब एउटा मलाई पनि लागेको कुरा के हो भने हामी बजारमा तरकारी किन्न जान्छौँ, 20 रुपियाँ किलो सब्जी भनौँ भने 15मा दिन्छस् भन्छौँ।
हजुर
अब डाक्टर कहाँ जाँदा बिरामी भएर डाक्टर कहाँ गइयो भने 5 रुपियाँ कन्सेसन डिस्काउन्ट गर्नु न भनेर हामी नै बोल्न सक्दैनौँ। त्यसले गर्दा मुढा लिन पनि एउटा साथीहरू आउनुहुन्छ अथवा ग्राहकहरू आउनुहुन्छ, अनि मैले 800 भनेकोमा 700मा दिनुहोस् न भन्नुहुन्छ।
हजुर।
अनि अब दलाली त जहाँसुकै चल्दो रहेछ, मलाई पोसाउँदैन भन्छु। पोसाउने कसै कसैले भनेको दाममा थपक्क दिएर जानुहुन्छ, कसैले चाहिँ अब दलाली गर्नुहुन्छ। त्यही पनि आवश्यक पऱ्यो भने मान्छेहरूले केही नभनी लानुहुन्छ।
भनेपछि दृष्टिविहीनसँग पनि उहाँले चाहिँ साङ्ग व्यक्तिहरूले पनि दलाली चाहिँ गर्न छोड्नु भएको छैन।
दलाली त जहाँसुकै गर्नुहुन्छ। हाम्रो अब यो नेपालीको के हो मान्यता के हो कोनि, अब उहाँहरूले कम्तीमा दृष्टिविहीनले बनाएको रहेछ, बजारको भन्दा राम्रो उत्पादन रहेछ, राम्रो चिज रहेछ भनेर हेरी ठहर्याएर गर्दा पनि दलाली त गर्नुहुन्छ। 150 रुपियाँ भइसक घटाउन पाए हुन्थ्यो भन्ने किसिमको कुरा चाहिँ गर्नुहुन्छ।
हजुर, आजसम्म तपाईँले यो मुढाहरू चाहिँ कति जोडी जति चाहिँ बेचिसक्नुभयो
अब यसको त हिसाब किताब मैले गरेको छैन। अब सुरुको अवस्थामा त मैले अब धेरै बनाएँ, पछिल्लो अवस्थामा चाहिँ अहिले बिक्री छैन।
लगभग सरदरमा? हजुर
अब 200-300 जोडी बेचियो होला।
हजुर हजुर। अब यो अन्त्यमा छौँ हामी होइन, अन्त्यमा जाँदा जाँदै चाहिँ यहाँ के भन्न चाहनुहुन्छ अथवा यो मुढालाई लिएर मुढा सम्बन्धी चाहिँ केही तपाईँ भन्न चाहनुहुन्छ अरू व्यक्तिलाई, तपाईँहरूलाई हेर्ने व्यक्तिहरूलाई?
अब हजुर, अब यो रतमाई टेलिभिजन हेरिरहनु हुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एउटा रतमाई नगरपालिका वार्ड नम्बर 6 स्थित एउटा दृष्टिविहीनले शङ्कर ढकाल दृष्टिविहीनले बनाएका मुढा चाहिँ तपाईँहरूले हेरिदिनु होला र लिइदिनु होला, केही सहयोग गरिदिनु होला भन्ने आग्रह गर्छु। र अब दृष्टिविहीन त्यसै पनि अब समस्या त जहिलेसुकै हुन्छ, जहाँसुकै हुन्छ। अब सरकारले हेर्ने दृष्टिकोण पनि अलिकति अप्ठ्यारै छ, के किनभने अब दृष्टिविहीनलाई सहयोगी बेगर कहीँ पनि हिँड्न गर्न सकिँदैन। र मुढा लिइदिनु होला, खोजी गरिदिनु होला, बजारमा सस्तो चिज नलिनु होला, अलिकति चिज हेरेर राम्रो क्वालिटीको मुढा यहाँ पाइँदो रहेछ भनेर लिइदिनु होला भन्ने नै भन्छु म। र सम्पूर्ण यो रतमा टेलिभिजन हेर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यी मुढाहरू विभिन्न प्रकारका चाहिँ यहाँ पाइँदो रहेछ भन्ने किसिमको यो टेलिभिजनबाट हाम्रो यो आदरणीय पत्रकार भाइ आउनुभएको छ, उहाँले चाहिँ आफ्नो फेसबुक लाइभमा हाल्नुहुनेछ र त्यसलाई हेरेर तपाईँहरूले किनिदिनुहुन्छ भन्ने म पूर्ण आशामा बसिरहेको छु।
हस्, उहाँसँग मैले कुराकानी गरेँ, एकदम दुःखदायी रहेछ उहाँको जीवन होइन, उहाँको परिवारले पनि उहाँलाई छोडेर जानुभएको रहेछ। र तपाईँहरूलाई सस्तो मुढा होइन कि महँगो भए पनि राम्रो मुढा किन्नु छ भने उहाँको मुढा किनेर सहयोग गरिदिनु होला, किनभने उहाँ एक दृष्टिविहीन व्यक्तित्व पनि हुनुहुन्छ र उहाँले यही मुढा तालिम व्यवसायबाट आफ्नो जीवन यापन गरिरहनु भएको छ। त्यो कारणले पनि तपाईँहरूले उहाँको मुढा किनेर उहाँको घर चाहिँ रतमाई नगरपालिका वडा नम्बर 6 त्रिभुवन चोक रहेको छ।
हेलो हेलो, आउनु न।
तपाईँहरूलाई मुडा चाहियो भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर पनि हामीले स्क्रिनमा राखिदिएका छौँ तपाईँको लागि सहजताको लागि, एनटिसी र एनसेल दुवै नम्बर। र तपाईँहरूले उहाँलाई चाहिँ सहयोग गरिदिनु होला, किनभने उहाँ यस्तो व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने तपाईँहरूले यो भिडियो हेरेर थाहा पनि पाइहाल्नुभयो। त्यस कारणले उहाँ दृष्टिविहीनलाई सहयोग गर्नुहुन अलिकति पनि हिच नकिचाउनु हुन पनि म हार्दिक अनुरोध गर्दछु, किनभने बजारमा पाइने 500को 3टा मुडा एकचोटि बस्दै फेरि त्यो कच्याक्क जाने हुन्छ। त्यो कारणले उहाँको मुडा लगेर एकचोटि चेक गर्नुहोस् र उहाँको मुडा एक जोडी लानुहोस् र कस्तो छ तपाईँहरूले आफै चाल पाइहाल्नुहुनेछ भन्दै आजको भिडियोबाट म सुमन विष्ट पनि यहाँहरू माझबाट बिदा माग्न चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद र रतोमाया टेलिभिजनको फेसबुक पेजलाई पनि फलो गरेर साथ दिनुहोला र सम्पूर्णमा सेयर गरेर सबैभन्दा धेरै माझ पुर्याइदिनुहोला। एक व्यक्ति, एक दृष्टिविहीन अपाङ्गता भएको व्यक्तिको यो भिडियोलाई एक एक सेयर गरेर पनि सबै माझ पुर्याउन हार्दिक अनुरोध गर्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।